हेलो साथी, नमस्ते। के तपाईँको विदेशको भिसा लाग्यो? पक्कै विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ होला, होइन? मैले पनि ट्राई गर्दै थिएँ, गर्दैछु र गर्नेछु जबसम्म लाग्दैन तबसम्म। आज आफ्नो सन्तानले विदेश ट्राई गरिसकेपछि आमाको मनमा के बित्छ, युवाको मनमा के बित्छ भन्ने बारेमा मैले सानो कथा लिएर आएको छु। तपाईँहरूको चित्त बुझ्छ पक्कै पनि भनेर मात्रै मैले आज यो कथा चाहिँ वाचन गर्ने तयारी गरेको छु। मैले यो कथा वाचन गर्छु, तपाईँहरूको मनमा के लाग्छ कमेन्ट गर्नुहोला है त। कथा यसरी सुरु हुन्छ। सन्तान उडेको क्षण। आमालाई सबैभन्दा प्यारो के लाग्छ भनी सोध्यो भने सायद सन्तान भन्ने उत्तर आउँछ होला। आमा सृष्टिकर्ता हुन् र सृष्टिको मूल्य थाहा पाउँछिन्। सिर्जनाको बोध गर्नु वात्सल्य हो। वात्सल्य नहुँदो त जीवन जगतको अस्तित्व हुँदैन। अस्तित्व बोधको चेतना मातृभूमिप्रतिको श्रद्धा पनि हो। मातृभूमि वात्सल्यदायी परिवेश हो। प्रत्येक जीवमा स्वको चेतना हुनाले आफ्नो माया लाग्छ। आफ्नो सुरक्षा र अस्तित्वको लागि मानिसले युद्ध रोज्छ, शान्ति खोज्छ र क्रान्तिको बीज पनि रोप्छ। परिवारको मोहले समाज र पहिचान बच्छ। समाजप्रतिको कर्तव्यबोधले पहिचान र राष्ट्रियता बचाउँछ। राष्ट्रियताको श्वासले देश बचाउँछ। राष्ट्रवादीले देशको उन्नति रोज्छ। राष्ट्रवादीका लागि देशका प्रत्येक वस्तु र अवस्थामा मोह हुन्छ। राष्ट्रवादी नेतृत्वले महलको ममताभन्दा झुपडीको व्यवस्था बुझ्छ। झुपडीमा बल्ने मङ्गलदीप हजारौँ सूर्यभन्दा चम्किलो र रापिलो हुन्छ। आमाको चाहना सन्तानबाट र देशको चाहना नागरिकबाट प्रतिध्वनित हुन्छ। देशको शिक्षा, राजनीति र अर्थतन्त्रले नागरिकलाई आफ्नो आँगनमा नाच्न र आफ्नै बारीमा हाँस्न सिकाउँछ। विश्व क्षितिज निहाल्दा पनि सोचले मानव उन्नत बनेको छ, समाज सभ्य बनेको छ, देश उन्नत बनेको छ। आफूतिर फर्केर हेऱ्यो भने म भित्रको स्वले मलाई धिक्कार्छ। हाम्रा सन्तानले बोली नफुट्दै अरूका लवाज र संस्कृति संस्कार सिकेका छन्। हामीले सिकाएका छौँ। आफ्नै आमालाई गाली गरेर पराईको प्रशंसा गर्न सिकेका छौँ, सिकाएका छौँ। रोगले थालिएकी आमालाई जन्माएको कुपोषित सन्तानको दुध खोसेर नेतृत्वको परिवार पालिदिएका छौँ। हामीले नैतिक शिक्षा पढ्यौँ तर नीति जानेनौँ। हामीले कृषि शिक्षा पढ्यौँ तर अनाज रोपेनौँ। विधि बनायौँ तर पालना गरेनौँ। अरूको भाग खोज्न सिक्यौँ, सहअस्तित्व पाठ पढेनौँ। हामीले किसानका खेत मासेर विलासका महल सजायौँ तर किसान बन्न सकेनौँ। हामी नेता बन्यौँ तर नेता बनाउने मस्तिष्कमा सजिन सकेनौँ। शिक्षाले मस्तिष्क किन्न र बेच्न सिकायो, मुटु चिनाएन। राजनीतिले परिवार चिन्यो तर राष्ट्र चिनेन। अर्थतन्त्रले किन्न सिकायो, बेच्न सिकाएन। विद्वत्तम मस्तिष्कले बोक्न सिकायो, भोग्न सिकाएन। अहिले सन्तानमा सन्तोष छैन, जिउमा जागर र कर्ममा विश्वास छैन, शरीरमा स्वास्थ्य छैन, सम्पत्ति छ सुख छैन, प्रतिभा छ तर प्रयोग गर्ने प्रयास छैन, आँखामा दृष्टिकोण छ र मुटुमा ममता छैन, बुद्धि छ विवेक छैन, शिक्षा छ ज्ञान छैन, हामीसँग यथार्थ सपना पनि छैन। त्यसैले होला मैले मेरो भन्न सकेँ, म चिनिनँ। सन्तानले आफू चिन्ने अरू चिनेनन्। हामीले परहित सोच्न सकेनौँ। हामीलाई प्रसव पीडाभन्दा साइरन राज उन्नत लाग्यो। अगेनाको आगोभन्दा क्षितिजको उज्यालो प्यारो लाग्यो। म आँखा चिम्लेर मलाई र आँखा खोलेर देश हेर्छु र देख्छु सबै उडिरहेका छन्। पुँजीवादीहरू पैसा खोज्न र समाजवादीहरू विचार खोज्न उडिरहेका छन्। कोही भोकका लागि, कोही भोगका लागि उडिरहेका छन्। गरिब युवा काम खोज्न, ज्येष्ठ नागरिक माया ममता खोज्न उडिरहेका छन्। बाल मस्तिष्कमा विदेश गाडिसकेको छ। कान्ला र पाखामा रोएको कर्मशील पाखुराले देखेको छैन। बारी बाँझो राखेर विदेशिने रहर जागेको छ। विमानस्थलमा दिनौँ पङ्क्तिमा मानिसको भिड लाग्छ। एउटा पङ्क्ति नवविवाहित पत्नीका आँसु, आमाको ममता र नम्बरी खेत बन्दकी राखेर पनि पसिना बेच्ने यात्रामा छ।
त्यस पङ्क्तिमा फर्किँदो यौवन, न्यानो अँगालो र खुसी परिवारको सुन्दर सपना पालो पर्खेर बसेको छ। विमानस्थलमा तप तप चुहिने बिछोड र पीडाको आँसु सभा, परिषद र आयोगले देखेको छैन। ऋण काटेर कर तिर्न नसक्दाको पीडा र पसिनाले भिजेको रुमालले आँसु पुछ्न नसकेको पीडा सत्ताले देखेको छैन। सुन र लसुनमा फरक छ नि, तर यो भिन्नता बुझाउने विधान हामीसँग छैन। बुवा आमाका आँसु खुसी छैन। क्षितिजभित्र हराउँदा मेरो राष्ट्रियतालाई अलिकति पनि दुखेको छैन। यदि दैनिकीमा परिवर्तनकारी जनशक्ति विदेशिएको देख्दा हाम्रा विश्वविद्यालयका चाणक्यलाई पनि नयाँ पुस्तक पढाउने रहर जागेको छैन। युवाले देश परिवर्तन गर्न सक्छन् भन्ने भाषण दोहोरिएको दोहोरियै छ, तर कसैले देश बनाउने हो भन्ने फैसला न्यायालयले गर्न सकेको छैन। हामी हराएका छौँ, हराएको थाहा छ, तर किन हरायौँ छानबिन भएको छैन। विमानस्थलमा अर्को पङ्क्ति पनि भर्खर बालिग भएका छन्। हँसिला अनुहार, यहाँ के छ र, बरु त्यो पनि त्योभन्दा बाहिर जान्छु भन्ने सोचमा उभिएका छन्। तिनका आमाबुवा सन्तान उडेको सपना देख्छन्। उड्दा फाँट देखिन्छ, हिमाल देखिन्छ, वन र नदी देखिन्छ, सायद मरुभूमि पनि देखिन्छ, तर सबैले देख्दैनन्। आमाबाले पनि त मरुभूमिको सिउँडी देखेका छैनन्, कल्पवृक्ष देखेका छन्। आफ्नो मुटु कसरी धड्किँदैछ भन्ने नबुझेका अल्लारे मनलाई पढाइका नाममा क्षितिजभित्र लुकाइदिएर समाज खुसियाली मनाउँछ। हाम्रा ज्ञान र विज्ञानका रक्षकले वायुयान चढ्दा आँखामा आँसु टलपल भए पनि मनमा हर्ष साँचेर फर्कने बाबुआमाको पनि कमी छैन। के हाम्रो शासनले ती युवाको मस्तिष्कलाई बेचिन र पलायन हुनबाट बचाउन सक्दैन? के गाउँको मुखियाले सहरमा महल नबनाए हुँदैन? के मेरो देशले मलाई एक मुठी सास र न्यानो काख दिन सक्दैन? सबै नेपालीले एक एक बिरुवा रोपेर जोगाए देश हरियो हुन्छ। एक एक फलका बिरुवा रोपे विदेशबाट फलफुल किन्नु पर्दैन। आफ्नो घर आँगन आफैले सफा गरे सयौँ रोगको आगमन रोकिन्छ। मुहान सफा भए कुलो सफा हुन्छ। के हाम्रो शिक्षाले मुहान सफा गर्ने सिप दिन सक्दैन? हामीलाई हाम्रै बजारमा बेच्न सकिँदैन। हाम्रा योजना सत्ता, भत्ता र ठट्टामै सीमित हुनेछन्। शिक्षा र रोजगारका लागि सीमापारी नै जानुपर्ने हो? कुन कुनामा रोजगारी र रोजगारी उम्रन सक्दैन? घर बेचेर मुगलान पस्ने बुद्धि र बर्खतलाई ऋण दिएर शिल्प बेच्ने बाटामा फर्काउने योजनामा समेट्न सकिँदैन? यही यथार्थ बुझ्न र बुझाउन नसक्दा विद्यालय शिक्षा पुरा नगर्दै विद्यार्थीले विमानमा खुट्टा राखिसकेका हुन्छन् र यो नियति बन्दैछ। अरू शिक्षालाई आय आर्जनका रूपमा प्रयोग गर्दै हामी रेमिटान्समा आधारित अर्थतन्त्रमा रमाउँदैछौँ। यस परिदृश्यले हाम्रो समाजलाई बाल वृद्ध समाजको पहिचान दिन के बेर? आमाबुवाले सन्तान प्रगति पथमा उडेको देख्न चाहन्छन्, तर पीडाको पङ्खलाई परदेशतिर उडेको देख्न चाहँदैन। हामी अहिले सोच्न नसके घरमा पिर छाडेर परदेशको पिरमा डुब्ने दिन आउन के बेर? हाम्रा विश्वविद्यालयले यसै विषयमा नयाँ संकाय खोले हुँदैन? मैले मेरो सन्तानले उताको सोच नबनाउन्जेल यही सोचिरहेँ। विश्वविद्यालयमा देशभक्तिको पाठ पढाइरहेँ। स्रोत र साधनको सदुपयोग समृद्धिको आधार हो भन्ने अर्थतन्त्र घोकाइरहेँ। मेरो सन्तानमा उताको मोह भरिएका दिन आमाको ममताले सन्तानलाई रोक्न सकेन। मेरो आदर्श र देशभक्तिले रोक्न सकेन। हाम्रो राष्ट्रियता व्यवस्था र योजनाले रोक्न सकेन। उसले मेरो सबै आफन्तको उदाहरण दियो। माटो धरधरी रोएको देखियो। पसिना चुहाउने ठाउँ नभएको गुनासो गर्यो। बाटो बिग्रिसकेकाले चालकले दुर्घटना गराउने र यात्रा पुरा नहुने सङ्केत गर्यो। एक मुठी माटो देखाएर रक्तिम उर्वरता देखायो। आँसुका थोपा देखाएर पसिनाले मोल देखायो। यता आइज भनेर टाढाको परदेशीले दिएको आह्वान पत्र देखायो र मेरो अगाडि आफ्ना परिपक्व भई नसकेका पङ्ख फटफटायो अनि उड्नलाई खुट्टा उचाल्यो। म विवश भएँ। मेरो स्वाभिमान र राष्ट्रियता विवश भयो। मैले मेरो धरतीलाई बाटो देखाइ मागेँ। धरती निशब्द र विवश देखियो। म हारेँ। मेरो स्वाभिमानलाई धिक्कार्दै आँखामा आँसु भरे र उड्न लागेको सन्तानको सहयोग रूपमा विमानस्थलको पङ्क्तिमा उभिए। उसकी आमाको पनि पछ्यौरीको कोष पुच्छरले मातृत्व लुकाइन्। आँसु थोपामा नैराश्यता लुक्छ, नैराश्यताले उन्नतिलाई सुकाउँछ। मैले प्रगतिको भङ्गालो रोक्न सक्दिनँ। धन्यवाद।
कस्तो लाग्यो आजको कथा? आजको युवाको सत्यता यही होइन? आजका अभिभावकको भोगाइ यही होइन? हजुरहरूलाई पनि यो ठिक लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोस्। र हजुरहरू पनि केही कुराको सिर्जना गर्नुहुन्छ, लेख लेख्नुहुन्छ र ती लेखलाई गुम्साएर राख्नुभएको छ भने हाम्रो मेलमा पठाउनुहोस्। हामीले तपाईँका लेखहरूलाई, तपाईँका सोच, तपाईँका मनबाट उब्जिएका शब्दहरूलाई हामीले आवाजमा गुन्जाइदिन्छौँ, संसार सामु पुर्याइदिन्छौँ। जहाँ नेपालीहरूको बास छ, नेपालीहरूको श्वास छ र नेपालको माया गर्ने मान्छेहरू छ भने तपाईँका भावना बुझ्नेछन्, तपाईँका लेखहरू बुझ्नेछन्, लाइक, कमेन्ट र सेयर गर्नेछन् र तपाईँलाई, मलाई र हामी सबैलाई हौसला बढाउनेछन् भन्ने कुरा राख्दै आजको मेरो सानो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।